नववर्ष 2081 सालको पावन अवसरमा समस्त दर्शकवृन्दहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना। सकस परिवार।
अनि यस्तो तनावमा त एक्लै हुँदाखेरि मलाई भन्नु पर्दैन?
कसरी भन्नु मैले तपाईँलाई, कसरी भन्नु? सानो छँदा पो सबै कुरा भन्न सजिलो हुँदो रहेछ आमा, तर ठुलो भइसकेपछि, जेठो बाटो भएपछि कतिपय कुराहरू मनमै दबाएर पनि बस्नुपर्ने रहेछ। अब एक टुक्रा जग्गा लिन खोज्दा त यहाँ घरमा यत्रो रडाको मच्यो आमा।
ए बाबु, भयो त, भयो।
चन्द्रे, आज भात खुवाइ होइन? आज भात खुवाइमा जानुपर्ने भएपछि मन्दिर त भोलि जानुपर्ने होला।
त्यही होला।
स्याङ्जाबाट पनि अझ माथि जानुपर्छ भन्नुभएको छ तिम्रो आमाले। ल अब चिया खाउँ, निस्किहालौँ। म चाहिँ त्यहाँ पैसा तिरेर आउँछु है।
छोरा मान्छेले कोही छोरी मान्छेलाई उपहार दिन्छ भने त्यसमा केही न केही स्वार्थ छ।
तिमीले भन्न खोज्या म कृष्ण दाईसँग लागेँ भन्न खोज्या होइन? र म कृष्ण दाईसँग लागेँ भने पनि तिमीले केही पनि सोच्नु पर्दैन।
लाग!
चन्द्र दाइ, होटलको बिल त हामीले पनि यसो मिलाएर तिरेको भए हुन्थ्यो।
अब उता स्याङ्जा पुगेर आएपछि फेरि त्यही होटलमा बस्नुपर्छ। त्यतिखेर चाहिँ हामी पनि मिलाएर तिर्ने होइन त भिनाजु?
हुन्छ नि होइन कृष्ण दाई?
आमाको फोन। हजुर आमा,
कहाँ छौ तिमीहरू अहिले?
अहिले हामी पोखराबाट उता स्याङ्जातिर जाँदैछौँ।
अनि त्यो किस्ने फर्क्यो? अस्ति तिमीहरूले बाटोमा छोडिदिएपछि कहाँ गयो त्यो? के गर्यो?
हामी त तपाईँले अस्ति फोन गर्ने बित्तिकै झरेको आमा। अब पोखरामा काम छ जग्गाको के भन्दै थियो, खोइ त्यसपछि कता गयो थाहै छैन हामीलाई त।
खोइ त त्यो किस्ने गाउँमा आए देखिन्न, आएको भए त मैले देख्थेँ यताउता। चन्द्रलाई फोन दिए एकचोटि।
हुन्छ आमा।
आमा।
त्यो किस्ने डाकालाई मैले यहाँ गाउँतिर कहीँ पनि देखेको छैन। त्यो पोखरातिर अल्मलिया होला। स्याङ्जा जाँदा पनि त्यो साइलीको पुच्छर लाएर जाला नि फेरि पछि पछि अर्को उपद्रो मच्याउला, मैले भनिदिएको छु।
ल ल आमा ल।
अनि सुन्दा, यो किन खुलेर बोल्न चाहिरहेको छैन मसँग? के लुकाइरहेको छ यसले? कतै त्यो किस्ने डाकासँगै त छैन?
आमा के भएर?
त्यो चन्द्री अहिले मसँग खुलेर बोलेन क्या।
हे आमा, तपाईँ कति पिर गर्नुहुन्छ के? अब तपाईँसँग खुलेर बोले पनि चिन्ता, नखुले पनि चिन्ता।
त्यसैले त म आमा हो नि।
आमा भएपछि आफ्ना सन्तान कहाँ गए, के खाए, के लाए, कहाँ छन्, के गर्दैछन्, कोसँग छन्, कस्तो अवस्थामा छन्, चिन्ता भइरहँदो रहेछ त। अब मैले के गर्ने? ए साँच्ची त्यो तुलसाको हालखबर के छ ए? मलाई त अरूभन्दा नि तेरो पो चिन्ता लाग्न थाल्यो। अब म फोन गर्छु त्यसलाई कि तँ गर?
होइन होइन, त्यसको मोबाइल स्विच अफ छ आमा, किन गर्नु पर्यो फोन?
ल मै गर्छु ल। सबै कुरो ठिक हुँदै थियो, अब यो शिवको पो घरबार बिग्रिन्छ कि भन्ने डर भयो मलाई। चिन्ता पनि एक थरी हो र।
अब ती चन्द्रेहरू कहिले आउने हुन्? भोलिसम्म त आइपुग्नु पर्ने। फोन पनि लागेन, घरै शून्य छ है। शिव एक्लै बसिरहेछ उता यता आन भन्दाखेरि पनि मान्दैन। घरमा कोही नहुँदा त अत्यासै लाग्ने रहेछ नि, बनाउन नि जाँगर नलाग्ने, खान पनि मिठो नहुने। कहिले आइपुग्ने हुन्? कम्तीमा खबर त गर्नु पर्थ्यो, खबर पनि गर्दैनन्। आफ्नो मात्रै माया हो के, मलाई माया गर्दैन नि छोरछोरीले।
ए रे तेरो बाउ त यहाँ छैन, ए मेरो नाति, ए हजुरआलाई हे रे लौरी पनि
आमा, अनि चन्द्र आउने बेला भएन भने?
है अब कहाँ बेला हुन्छ भने हिजो मात्रै त ठाडो यो मैले अस्ति नै झिक्दैन भने टेढे होइन है, हुन्छ मिलाएर राख्थ्यो।
ल ल ल ल बिस्तारै हेर।
अब हिजो भात खाइसक्यो, पोखरातिर त तिनीहरू अब आज भोलि झर्लान्, फेरि बिन्दबासिनीमा भागल पुरा गर्नु पर्यो। कान्छा र कान्छी पहिलोचोटि पोखरा गएका, अब घुम्नकै लागि गएका, घुम्ला नि एक दुई दिन, अब दुई तिन दिन आउलान् नि। यो झिक्दै यो सबै है, यो मिलाइ फुर्सद।
नमस्कार है भाउजू, नमस्कार।
ए काका नमस्कार।
नमस्कार बाबु।
नमस्ते नमस्ते।
ल बाबु बसौँ है बाबु।
ल बस्नु काका।
ल
ल बसौँ बसौँ बसौँ, म मिलाउँछु।
ठिकै छ दादा, ठिकै छ।
ल अनि बाबु के कति कामले आज हाम्रो दैलो आइपुग्नु भयो?
अस्ति चन्द्रले मेरो बारीमा काम गरिराखेको थिएँ, म तिलरी ल्याएर छोडेको थियो।
बिल आमासँगै छ के अरे घरमै छ।
कतारको भिसा लाग्यो रे। अब यो बन्दगी राख्ने हो कि बेच्ने हो?
बेच्ने नि हो, बेच्ने नि हो, बन्दकीले त के पुग्दो र, बेच्ने नि हो। अब कति छ जोखेर यताउता पछि हिसाब गर्दै गर्दा नि भयो। अहिले नि चाहियो हो मलाई त पैसा फेरि।
अब कति पैसा चाहिने हो तँलाई?
अहिले अब कति भन्नु खै, अब 50 जति दिनु न।
ठ्याक्क आलु बेचेर पैसा राखेको थिएँ, तेरो काम चलो।
ए
ल ल 50 छ गर्न भन्।
50 छ परेन हजुरले त्यहाँ पैसा के गर्नु पऱ्यो र।
त्यो तिलरी सुनपसले कसरी गालो, जम्मा 25,000 भन्दा आउँदै आएन। मैले 50,000 दिएको थिएँ चन्द्रलाई, म त 25,000 लिन पो आएको भाउजू।
आमा, अनि त्यत्रो तिलहरीको पैसा जम्मा 25,000 मात्रै आउँछ त?
त्यही त मलाई अचम्म लागिरहेछ, सुनको भाउ यस्तो आकाशिया बेला त्यत्रो ठुलो तिलहरी अब जम्मा 25,000 भनेपछि त म त छक्कै परेँ त बाबु, के भयो यस्तो?
अब मैले सुनको कारोबार गर्ने त्यही बद्री कहाँ हो, बद्रीलाल कहाँ। अब उसै कहाँ अब हजुरलाई विश्वास लाग्यो भने जाउँ, के गरौँ त? उसले दिएको जम्मा 25,000 हो त।
अब के गर्ने त बाबु? अब चन्द्रे पोखरा गइरहेछ है, अब त्यो आओस् अनि छलफल गरौँला। अब के भनौँ त अब अहिले मैले, ल भन्नु त, तिलहरी त्यत्रो ठुलो थियो, सुनको भाउ तपाईँलाई कति आकाशिया छ थाहा छँदैछ।
अब त्यसो भनेर कहाँ हुन्छ त भाउजू? अब त्यो चन्द्रे कहिले आउने हो पोखराबाट? के गर्ने शिव बाबु? कि चन्द्रले दिएन भने तिमी जिम्मा लिने हो?
अब यसो गरौँ न काका, अब पहिला चन्द्रलाई आउन दिनुहोस्, अनि त्यसपछि के गर्नुपर्छ गरौँला नि।
अब मलाई पैसाले खाँचो पर हिँडेको, त्यसो भनेर होला त भने।
मिलाउँला काका, हजुर चिन्ता नगर्नु न।
आउँछ त्यो 2-3 दिनभित्र आउँछ, अनि कुरा गरौँ न।
अब त्यो घुम्न गयो मान्छे, भएको पैसा सिधाएर आउने होला। अब 2-3 दिनमा आए पनि। अनि शिव बाबु, तिमीले त अस्ति मेरो जग्गा नि पास गरेको छ, अब भाइ नै हो, त्यो पैसा जिम्मा चाहिँ तिमीले लिनुपर्छ होला है।
भइहाल्छ नि काका, पहिला चन्द्र आओस्, त्यसपछि अनि के कसो रहेछ कुराकानी मिलाउँला नि।
ल म अहिले लागेँ है त।
हुन्छ।
हस् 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 बाबु, ल कुरा मिलाउला है पछि।
ल नमस्कार है।
यो के आपत आइलाग्यो के फेरि? ए शिव, त्यो फोन गर, फोन गर, त्यो चन्द्रलाई कान्छालाई फोन गर त, पैसा सबै फुर्मास गरेर सकेर आउला नि फेरि, पैसा सबै नमास भन्, गरिहाल त फोन गर।
ल फोनै लाग्दैन, बाटोमै छन् कि क्या त?
गर न गर, दुई चारचोटि गर, नलागेसँग गर, पैसा सबै सकेर आयो भने त बर्बादै हुन्छ त फेरि।
भिनाजु, अनि आज त बिन्दबासिनी गएर तपाईँको भाकल फुकाउने होइन त?
हो
अनि जानु पर्ला नि त।
त्यही त भने दाइ, अब हामी बुढाबुढी त गाडीमा चढ्न आएको कि पोखरा घुम्न आएको जस्तो भइरहेछ, घुम्न जानुपर्ने यसो।
जाउँला नि, के भएर।
हजुर दाइ।
चन्द्र दे त।
ए हुन्छ दाइ, शिव दाइको फोन।
हजुर दाइ।
चन्द्रे, तैँले त्यो सिरान घर काकालाई बेचेको तिलरी छ नि, हो त्यसको जम्मा 25,000 मात्र आयो रे। त्यसैले त्यहाँ धेरै खर्च नगर, 25,000 चाहिँ जसरी हुन्छ तैँले बचाएर लिएर आइज नि।
हो र?
अँ
ए ल ल ल ल दाइ ल।
ल ल।
के भयो दाइ?
के होइन,
के भयो भिनाजु?
के होइन, ठिक छ। जम्मा 25,000 त छ। त्यो 25,000 अब कान्छीहरूले लैहाले। अब यति पैसाले अब सपिङ गर्नु कि यता भाकल फुकाउनु कि कतार जाने बेला लुगा सुगा फाटो यताउता, त्यही पनि नमासी लिएर आइज भनेका छन्। के भने के भने।
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
बुढो पूजाको सामान लैजाउँ न। कसरी हो यो?
यो 350 रुपियाँ।
ओहो, 350 क्यान लानु पर्यो, त्यत्रो महँगो रहेछ।
सानो लाने भने छ नि।
अलि सस्तो छैन?
कति हो र त्यसलाई?
यो 200 रुपियाँ।
घरबाट ल्याएको रे नरिवल, यो यहीँ छ, यो धुपबत्ती मात्रै लग्यो हुन्छ, क्यान लाने हो त्यत्रो महँगो महँगो।
कस्तो हो र, मन्दिर आइसकेपछि त लैजानु पऱ्यो।
अनि घरबाट ल्याएको रे नि, यसलाई कति हो बहिनी?
यो 30 रुपियाँ।
हो यही लग्यो हुन्छ। अब त्यो क्यान त्यत्रो 30 रुपियाँ।
यही एउटा मात्रै लैजाने?
ल ल,
त्यसो त एउटा नरिवल पनि लैजाउँ न त।
घरबाट ल्याएको रे नरिवल किन चाहियो धेरै?
कस्तो हो र, दुईजना आएपछि दुईवटा नरिवल फुटाउँछ के जान्छ त? मन्दिरमा फुटाउनु के, अर्को एउटा नरिवल पनि दिनु त। पानी छ? अर्को दिनु न, यो त अलि
पानी त के हेर्नु पर्यो चढाउनलाई।
के के गर्यो होला है?
क्या न खर्च गर्नु पर्छ नि, कति हो यसको?
पानी धेरै भएको चाहिँ धेरै पर्छ र यसमा छ। ल
70 रुपियाँ। त्यहाँ अहिलेको 20 रुपियाँ छ के रे?
50 रुपियाँ देऊ अब।
ल 70 रुपियाँ।
लाउनु 50 रुपियाँ फुटाइदिनु।
यदि भएपछि मलाई हुन्छ, त्यो नरिवल तैँले चढायो। अब
कस्तो छुट्टा छुट्टै गरौँ न, हिँडेन।
कस्ता कस्ता मान्छे आउँछन् पसलमा नि लोभी।
हे बिन्दवासिनी माता, मलाई मेरी आमाले गरेको भाकल कटोस्, ग्रह दशा कटोस्, बिन्दवासिनी माताले रक्षा गर।
अहिले यहाँ पैसा चढाइदिनुपर्छ।
ल चढाउनु सुता फर्केर। ल माताले कल्याण गरून्, मनले चिताएको आँटेको सबै कुराहरू पुरा भएर जाउन्, रोग व्याधिले नछोउन्, माताले कल्याण गरून्। ल पिउनु सब। धन्यवाद।
यहाँ भेटिहालिदिनुपर्छ एउटा।
त्यत्रो 20 रुपियाँ त दिनु पर्थेन होला,
नरिवल फुटाएको भेटिहाल्नु पर्दैन त, यत्तिकै फ्रीमा फुटाएर जानुहुन्छ भने। थकै लाग्यो। कान्छा कान्छी खोइ त सन्देश खोइ
उता होला नि।
बस्दै गर म हेरेर आउँछु।
ल ल छिटो आइज, त्यो किन्नेले फेरि
तैँले त्यो सिरान घर काकालाई बेचेको तिलरी छ नि, हो त्यसको जम्मा 25,000 मात्र आयो रे। त्यसरी त्यहाँ धेरै खर्च नगर, 25,000 चाहिँ जसरी हुन्छ तैँले बचाएर लिएर आइज नि।
भिनाजु किन टोलाउनु भएको? अब तपाईँ पनि यहाँ बिन्दवासिनी दर्शन गर्ने भने भाकल पुरा भइहाल्यो, सबै काम पनि सक्यो। यसो आ बेला पोखरा त यसो घुम्न जाउँ न, मौका मिल्दैन अरू बेला।
जा नि पोखरा अब घुम्ने हो। होइन साइली कता गयो त नि? यो किन्नेको भर छैन है, यसले भगाउन नि सक्छ।
खोइ त शिव बाबु अहिलेसम्म आएका छैनन्, कहिले आउने भयो, कतिन्जेल कुर्ने हो म?
एकैछिन काका, आउँदै होला नि, एकछिन कुर्नुहोस्।
तिनीहरू आए पनि भएको पैसा सिद्धाएर आउने हो कि? यो जिम्मा चाहिँ तिमीले लिनुपर्छ है शिव बाबु।
आमा
ए ल आयो त,
एकछिन
थाकेर आयो, यो ठुस्स मुख लगाइरहेछ। ल बस यहाँ।
फुकाइस् त बाबु। काका आउनु भइरहेछ। अस्ति तैँले दिएर आएको तिलहरीको त पैसा धेरै आएन अरे, अब शिव दाइले भनिहाल्यो, तँलाई थाहा भइहाल्यो सबै कुरो। अनि खोइ त साइली, साइली त देख्दिनँ त म।
साइली त कृष्णसँग गई आमा।
के भन्छ यो? ऐ साँचो कुरा बोले कि झुटो कुरा?
हो आमा, मलाई तपाईँको वचनको पाप लाग्यो। तपाईँले त्यति भन्दाखेरि मैले मान्नु पर्थ्यो आमा। नजा बाबु नजा, त्यसले डुबाउँछ भन्दा मैले मान्नु पर्थ्यो। मलाई पाप लाग्यो। जे नहुनु थियो त्यही भयो आमा।
मलाई लागेको थियो त्यो बसो हो, त्यो तुम्सी हो, त्यो त्यसले छोड्दैन भन्ने कुरा मलाई थाहा थियो। त्यो गाडी चढेको देख्ने बित्तिकै मैले त्यो अनुमान गरेको थिएँ। तैँले झुट बोलिस्, झुट बोलिस्, तैँले झुट बोलिस् मसँग, तैँले झुट बोलिस् मसँग। लोकल गाडी चढे, आफन्तको गाडी चढे, त्यसलाई पहिला जानु रहेछ। आफन्त हो त, आफन्त भाग्ने मान्छे त आफ्नो आफन्तै भयो नि। मैले कुरो बुझिनँ। आफन्त, उसको आफन्त, उसको आफन्तलाई तैँले स्वास्नी बुझाएर आइस होइन? त नालायक मूर्ख, त टकर त टकर।
भयो छोड।
झुट बोलेको यसले, झुट बोलेको मसित। जे सोचेको त्यही भयो, जे सोचेको त्यही भयो। मलाई लागेको थियो यसले जाल फ्याँकिराखेछ, फसाउँछ भन्ने कुरो फसायो।
भाग्य आमा छोडिदिनु अब, के त नि अब खप्पराएर रहन्छ। त्यसलाई कति गरेको थिएँ मैले अब, कति गरेको थिएँ।
नालायक त नालायक। आफ्नी स्वास्नीलाई मनाउन त सकिनस् सकिनस्, जोगाउन पनि सकिनस्। बेवकुफ त, कुलङ्गार आइमाईलाई सुकाउन। चक्कर लाग्यो मलाई, चक्कर लाग्यो।
चल है। अनि जाने बेला के भनिन् बुहारीले?
पैसा छैन, धेरै फुर्मास नगरौँ भनेको मानेन। उसले मलाई होइन किस्नेको सम्पत्ति देखाएको थियो। गइदै क्या त नि
तिमीहरूको रुना धुना पछि गर्नु, मेरो पैसा चाहिँ खुरुक्क दिइहाल त म गइहाल्छु।
छ पैसा बाँकी छ भने निकाल।
कति छ?
बाँकी यति हो गर्दै
गन कति छ गन?
अरू त साइली भयो।
पहिला त गई गई पैसा पनि लगी।
आमा
बुद्धि
10,000 छ नि।
10,000 छ।
हजुर।
कान्छा कान्छीसँग होला नि बाँकी पैसा।
अनि कहाँ छ र मसँग पैसा? एकचोटि भागमा परिसकेको पैसा नि कसले फिर्ता दिन्छ?
कस्तो अनि सबै खर्च भएको थिएन त हौ।
छैन मसँग पैसा सैसा। आफैले कमाएर रासन दिएको जस्तो।
के?
कति पुगेन हिसाब गर्दा? कति?
15 भनेपछि काका 25 होइन?
25,000 हो।
10 पुगेन आमा। हजुर काका यसो गर्नु, यो 15 लिएर जानु होला, 10 फेरि मिलाउला नि है।
10 पुगेन।
के कुरा गरेको शिव बाबु, 25,000 पैसा नि पटक पटक आउने, म हातलाई दियो गोडालाई दुःख।
त्यो पैसा पुरा नभएको म चाहे जान्छु, यहीँ बस्छु म यसरी।
होइन काका, त्यसो नभन्नु न काका, लिनु यति चाहिँ लिएर जानु काका, नरिसाउनु न, म फेरि
ए बाबु त्यसो नभन्नु न, मिलाउला नि। अब के गरौँ त, हेर्नु त।
हुँदैन पैसा, मलाई पुरै चाहिन्छ।
तिर्छौँ क्या बाबु, तिर्छौँ।
यत्र यत्र हात पाखुरा छन्, 25,000 पैसा मध्ये उता उता मुख मुख गर्ने होइन, मलाई पुरै चाहिन्छ पैसा।
ए बाबु तिर्छौँ,
काका छर्सी के भन्छ भन्नुहोस् त।
दिने क्या बाबु, दिने
जेसै भन्नु मलाई के मतलब, म मेरो पैसा लान्छ हो नि।
अनि दिन्छु क्या काका, दिन्छु क्या तपाईँले, यति लिएर जानु न 10, तपाईँलाई फेरि पछि
तिर्ने क्या बाबु, तिर्ने। हेर्नुहोस् यो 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 अप्ठ्यारो अवस्था आइपरेको छ, हामी तिर्छौँ, एकै ठाउँका त हौ हामी।
काका बिन्ती नरिसाइदिनु न।
दिने भए खुर्कुने दिनु त, कतिचोटि हिँड्नु म यो पैसामा?
दाइलाई त्यत्रो समस्या परिरहेको बेलामा कस्तो कुरा नबुझ्ने
यत्रो हल्ला खल्ला जा 25,000 पैसा लिनलाई
कान्छा भयो भयो छोड्दै,
के छोड्ने पैसा नलिई म जहाँ जान्न, यी छोड्ने कुरै छैन यहाँ।
पैसा छैन काका, यति हो अहिले भएको यति नै छ।
ए बाबु म बिन्ती गर्छु तपाईँलाई,
यहाँ 10,000 पुगेको छैन। अब
हामी त एकै ठाउँका हो नि।
10,000 पुगेन थाहा छ, दिन्छौँ त, दिँदैनौँ भनेको छैन नि काका।
अब पुगेन, हामी दिन्छौँ, हामी दिन्छौँ
दिने भए दिइहाल्नु त, म गइहाल्छु, म किन बस्नु पर्यो यहाँनिर?
खोइ हेर्नु
दिइहाल्नु पैसा।
धेरै नगर।
बाबु।
म यो पटक पटक हिँडिरहन सक्दिनँ,
ए बाबु पैसा भएपछि मै आउला, मै आउला।
यो
तपाईँले दुःख पाउनु पर्यो, म आएँ भइगयो नि, अहिले दिनु।
कान्छा
अहिले आफ्नै घरबाट लिएर आएको हल्ला नगर, चुप लागेर बस।
कान्छा
तिम्रो माइतीबाट लिएर आएको पैसा हो
भित्र कान्छा
काका।
के भयो?
यो लिनुहोस् ल,
तपाईँको पैसा
गर्नुहोस् गर्नुहोस्, पुग्यो कि पुगेन गर्नुहोस्,
पुग्यो पुग्यो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। ल ठिक छ,
भयो नि त, जानुहोस्
पुग्यो होइन?
भयो।
काका, अब भयो
ल भयो
जा भन्दै भएन, गइहाल्छु नि।
भयो भयो, जानु जानु।
बाबु। ए बाबु नरिसाइजानुहोस्, नरिसाइजानुहोस्।
किन रिस हुनु नि, आफ्नो पैसा लिएर जान रिस हुनुपर्छ।
ल भयो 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 भयो।
भयो काका, भयो।
सधैँ अप्ठ्यारा जति सधैँ मेरै घर आउनु पर्ने, यताबाट नि हुँदैन उताबाट नि हुँदैन, हरेक दिन नयाँ नयाँ घटनाले। अब के ठुस्केर बस्या त हुन्ने? जे गरे पनि आफ्नो बनाउन नसकेका मान्छेलाई ल अब न्यु खोजिरहन्थे, त्यसले न्यु खोजेको बिहा गरेर ल्याएको तेस्रो दिनदेखि न्यु खोजे कि। अब सम्हालेर राखौँ भने हो, सम्झाएको हो, हुनेसम्म कोसिस गरे हो, सकिएन। त्यसको बस्ने मनै थिएन यहाँ। अब कुच्चोले बढार्नु पर्थ्यो, हावाले लग्यो। त्यसले पोइ पायो भने तैँले पनि स्वास्नी पाउँछस्। ल हुन्थे चुप्ला, रुने होइन म, काला साला पढाइदिन्छु म। अब पहिले गएर स्वास्नी सम्झेर रुनी त। ल जे हुनुभयो ल जा, अब गएर लुगा सुगा फेर, झोक्राएर बस्ने होइन।
अहिले चल।
ल जा, काला गए गोरा आउँछन्, ल जा। अब के गर्ने त? जब लोग्ने मान्छे र आइमाईले आफ्नो धर्म छोड्छन् त्यसपछि कसैको केही लाग्दैन। सरमै नभएपछि के गर्ने? साइली, तैँले यस्तो घर र चन्द्रे जस्तो सोझो लोग्ने छोडेर गइस् नि पैसाको पछि लागेर, तैँले सुख पाउन्नस्। न म जस्तो सम्झाउने सासु पाउँछेस् तैँले, न चन्द्रे जस्तो लोग्ने। सुख हुन्न तँलाई, कदापि सुख हुन्न।
सन्तान प्राप्तिको लागि कोसिस गरेको एक वर्ष वा अधिक समय भयो तर गर्भ बसेको छैन भने आइभीएफ नै तपाईको लागि सही विकल्प हुन सक्छ। आजै हाम्रा प्रजनन विशेषज्ञसँग परामर्श लिनुहोस्। वात्सल्य नेचुरल आइभीएफ, नक्साल, काठमाडौँ, गट्ठाघर भक्तपुर र नेपालगञ्ज नर्सिङ होम अगाडि। सम्पर्क नम्बर 015970611।